अनि अर्को कुरो कानुनी सेवा भन्ने कुरा छ। अनि काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले त्यो राज्य शासन सत्ता चलाउनेले पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने। आज 50औँ वर्षमा मान्छे बुढो हुन लागिसक्यो। 50 वर्ष हुने बित्तिकै यो छाला साला चाउरी। अनि अर्को कुरो के हो भने तपाईँको चुरोट खान हुन्न, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो चुरोटको धुवाले असर गर्छ भन्दै गर्दा सहरमा हामी बाइक चलाएर गाडी चलाएर गुड्दाखेरि यताउति हिँड्दाखेरि त्यो गाडीको कालो मुस्लो धुवा खाँदाखेरि हामीलाई क्यान्सर नहोला भन्न सकिन्न। त्यसैले यो कुरा पनि एकदमै राम्रो छ। अनि अर्को कुरो दाइजो प्रथा भनेको छ। दाइजो प्रथाको कारण यो देशमा कतिजनाले ज्यान गुमाएका छन् भन्नुहोस् त। तर मैले के भन्न चाहेँ भने यो कल्किजमको उद्देश्यहरू हामी नेपाली जनताको लागि नै फाइदा हो। यी कार्यहरूलाई राजा, नेता, सरकार नभने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ।